कुराहरू गर्दाखेरि चाहिँ यसमा युवा युवतीको कुरा भन्दा पनि कस्तो छ भने यो 20देखि 40 वर्ष उमेर समूहका अथवा महिलाहरू यौनकर्मीहरू त्यसमा संलग्न भएको हामीले बढी देख्छौँ। र त्यो 6 महिनाको बच्चालाई कोक्रामा सुताएर एउटा आमा वेश्यावृत्तिमा संलग्न भएको पनि भेटियो बसपार्कमा। भने चाहिँ उहाँलाई हरासमेन्ट गर्ने लगायतका क्रियाकलापहरू त फेरि तिनै होटल व्यवसायीहरूको अथवा त्यहाँका त्योसँग सम्बन्धित भएका व्यवसायीहरूको मिलमतल बिना त हुने कुरै भएन। अब त्यस्ता झ्यालहरूमा गिलहरू नराख्ने, गेस्ट हाउसहरू होटलहरूको हकमा अथवा आउने ग्राहकहरूको रेकर्ड नराख्नेको हकमा उनीहरूलाई चाहिँ कानुनी कारवाही गर्नु पर्यो। जस्तो होटलहरू पनि तपाईँलाई एउटा एउटा मापदण्ड हुनु पर्यो।
दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यति बेला थाहा टिभी हेरिरहनु भएको छ र थाहा टिभीको टिम आज महानगरीय प्रहरी वृत्त चक्रपथ महाराजगञ्जमा आएको छ र यहाँ आज हामी किन आएका छौँ भने पछिल्लो समय समाजमा विभिन्न अपराधिक क्रियाकलापहरू बढ्दो क्रममा छन् र नियन्त्रण पनि उत्तिकै भइरहेको छ। यसो भन्दै गर्दा केही समय अगाडि तपाईँले देख्न पनि पाउनुभयो र पढ्न पनि पाउनु भएको छ। विशेष गरी बसपार्क क्षेत्रबाट चाहिँ केही जोडीहरू भएको छ। यो विषयमा, समग्र विषयमा कुराकानी गर्नको लागि आज हामी महानगरीय प्रहरी वृत्तको कार्यालय महाराजगञ्जसम्म आएका छौँ र हामीसँग कुराकानी गर्नको लागि डिएसपी उमेश लम्साल हुनुहुन्छ। सरलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, पछिल्लो समय आपराधिक क्रियाकलापहरू अलिक देखिएको हो कि अलिक बढ्दै गएको हो?
होइन, आपराधिक क्रियाकलापहरू बढ्दै गएको भन्दा पनि तपाईँले देखिएको चाहिँ जस्तो रिपोर्टिङमा आएको हिसाबले अथवा हामीले चाहिँ केस रजिस्टर गरेको हिसाबले त्यो हिसाबले अलिकति देखिएको हुनसक्छ, बढ्दै गरेको त्यस्तो चाहिँ होइन। खास गरी अब तपाईँले विशेष फोकस गर्न खोज्नु भएको चाहिँ गङ्गापुर नयाँ बसपार्क क्षेत्रलाई फोकस गर्न खोज्नु भएको हो जस्तो लाग्छ मलाई। त्यो क्षेत्रमा चाहिँ अलिकति यो यौनजन्य अपराधहरू, त्यसमा वेश्यावृत्ति, त्यसपछि होटल लजहरूमा हुन सक्ने अन्य अपराधहरू र वेश्यावृत्ति अथवा यौनसँग जोडिएर हुन सक्ने अन्य अपराधहरूलाई अलिकति हामीले फोकस गरेर स्थानीय समुदायहरूसँग पनि अलिकति हामीले समन्वय गरेर, जस्तै त्यहाँको चाहिँ सामुदायिक प्रहरी सेवा केन्द्र, त्यस पछाडि स्थानीय निकाय वडाहरू जस्तै महानगरपालिकाका केही वडाहरू, त्यसपछि टोखा नगरपालिकाका केही वडाहरूसँग समन्वय गरेर र सामाजिक संस्थाहरू जो समाज सुधारको लागि लागिरहेका छन् ती संस्थाहरू चाहिँ समन्वयात्मक हिसाबले बसपार्कमा जस्तो हुन सक्ने वेश्यावृत्ति लगायतका अन्य सामाजिक अपराधहरूको नियन्त्रणको लागि एउटा हामीले चाहिँ क्याम्पेनको हिसाबले सामूहिक रूपमा हामी चाहिँ अगाडि बढिरहेछौँ।
हुन त कतिको सार्थकता पाएको छ भने त आम दर्शकको त्यो बुझाइ आफ्नो होला, त्यो पनि प्रहरी मेरो साथी भन्ने तपाईँहरूको जुन स्लोगन छ त्यो कुराले खासै सार्थकता पाइरहेको अवस्था थिएन अथवा त्यो कुरा मान्छेले आफै भित्र महसुस गर्न पाइरहेको अवस्था केही देखिन थियो। तर पछिल्लो समय केही दिन केही हप्ता अगाडि तपाईँहरूले गरेको एउटा स्टिल अपरेसनले चाहिँ अथवा त्यो बसपार्क शुद्धिकरण अभियानभित्र तपाईँहरूले केही जोडीहरू केही व्यवसायहरू पक्राउ गरेसँगै विश्वास, एकाएक विश्वास चुलिएको छ अथवा प्रहरीमाथि हेर्ने नजर झन् सकारात्मक बन्दै गइरहेको छ। तर तपाईँहरूले चाहिँ कसरी लिनुभयो यसलाई? हामी नै कहीँ कतै चुकेका रहेछौँ कि अथवा हामीले नै गर्नुपर्ने भूमिकाहरूमा अझ केही कमी कमजोरी रहेछ कि भन्ने आभास बनायो कि बनाएन?
होइन, त्यस्तो चुकेको भन्दा पनि समुदाय र प्रहरी बिचको सम्बन्ध सुदृढ हुनुपर्छ, नङ्ग्रो माछीको जस्तो हुनुपर्छ भन्ने विषयमा दुई मात्रै भएन। हामी पनि वर्दीसहितका नागरिक हौँ, नागरिक भनेका बिना वर्दीका प्रहरी हौँ। त्यसरी समाजमा भएका विभिन्न विकृति विसङ्गतिहरूलाई अन्त्य गर्दै अथवा घटेका अपराधहरूको सफल अनुसन्धान गर्ने कुरा अथवा घट्नै नदिने कुरा, त्यसमा अब हामीलाई प्रहरीलाई एउटा जागिरको हिसाबले पेसागत हिसाबले त हाम्रो जिम्मेवारी भइ नै हाल्यो, तर एउटा सचेत नागरिकको हिसाबले नागरिकको पनि आफ्नो किसिमको दायित्व त्यसमा हुन्छ नै, होइन। त्यसै गरी अब तपाईँले भने जस्तै अलिकति प्रहरीलाई चाहिँ फियर फ्याक्टरको हिसाबले हेर्ने अनि लाने मान्छे थुन्ने पिट्ने अथवा केही समय अगाडि यातना दिने भन्ने कुराहरू पनि हुन्थ्यो। त्यो होइन, प्रहरी भनेको साथी हो, पुलिस भनेको चाहिँ हाम्रो फ्रेन्ड हो, होइन भन्ने एउटा भावना बिस्तारै बिस्तारै हामीले विकसित गर्दै लाौँ र त्यसको लागि विभिन्न कार्यक्रमहरू जस्तो हाम्रो सामुदायिक सेवा केन्द्रका अवधारणाहरू आए, होइन। त्यसै गरी हाम्रो तपाईँले भने जस्तै मुस्कान सहितको प्रहरी सेवा आयो, प्रहरी मेरो साथी आयो र अब अहिले हामीले चाहिँ समुदाय र प्रहरी बिचको हाम्रो जुन दूरी छ दूरीलाई चाहिँ घटाएर हामी चाहिँ एकै हौँ है, हामी एउटै पाङ्रा एउटै रथका दुई पाङ्रा हुन् भन्ने किसिमले अगाडि बढ्नको लागि सम्बन्धलाई अझ सुदृढ र विश्वासको वातावरण सिर्जना गरेर अगाडि बढ्ने हिसाबले चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम हामीसँग अहिले छ। यो कार्यक्रम अन्तर्गत चाहिँ अहिले हामीले विभिन्न किसिमका कार्यक्रमहरू लिएर प्रत्येक तह र तब्काका कम्युनिटीका मान्छेहरूलाई यसमा समावेश गरेर अहिले हामीहरू गइराखेका पनि छौँ।
त्यस कारणले गर्दा अब पहिले तपाईँले भने जस्तै अलिक विगतमा केही अलिकति ग्याप जस्तो चाहिँ कता कता महसुस भएकै हो, तर अब अहिले त्यस्तो स्थिति चाहिँ छैन। बिस्तारै हाम्रो समुदाय र प्रहरीको चाहिँ हाम्रो चाहिँ एउटा विश्वास पनि बढ्दै गएको, एउटा सहकार्य पनि बढ्दै गएको र काम गर्नमा धेरै सहज हुँदै गएको अवस्था छ।
जस्तो कि हामी अघि सुरुवातमा पनि थोरै प्रसङ्ग उठ्यो, आपराधिक क्रियाकलाप अन्तर्गत पनि विशेष गरी यौन धन्दामा अलिकति संलग्न भएका मध्येमा पनि अलिकति युवा युवतीहरू चाहिँ बढी पाइन्छ। उहाँहरू यसो यो पेसामा यसरी आबद्ध हुनु पछाडिको कारण चाहिँ के देख्नुहुन्छ? उहाँहरू बेरोजगारकै कारणले यो समस्या निम्तिएको हो कि अथवा उहाँहरू आफ्ना रहरहरू छन् कि अथवा केही त्यस्ता कारणहरू छन् जसले गर्दा युवा पक्षलाई चाहिँ यतातिर केन्द्रित हुन सजिलो भइरहेको छ?
खास गरी यसमा तपाईँलाई बसपार्क क्षेत्रको अब यो कुराहरू गर्दाखेरि चाहिँ यसमा युवा युवतीको कुरा भन्दा पनि कस्तो छ भने यो 20 देखि 40 वर्ष उमेर समूहका अथवा महिलाहरू यौनकर्मीहरू त्यसमा संलग्न भएको हामीले बढी देख्छौँ। र त्यसमा पनि उहाँहरूको के छ भने अलिकति गहिरिएर अनुसन्धान गर्दै जाँदाखेरि उहाँहरूको अलिक पारिवारिक एउटा विघटनको अवस्था होइन, परिवारमा समस्याहरू आएको, श्रीमानसँग चाहिँ सम्बन्ध राम्रो नभएको अथवा माइत पक्ष पनि सम्बन्ध राम्रो नभएको, घर पक्ष पनि सम्बन्ध नराम्रो भएको, अनि केही फेरि बच्चा बच्ची पनि रहेको अवस्था, अनि अत्यन्त निम्न वर्गको मान्छेहरू पनि, अनि उहाँहरूले चाहिँ यहाँ बसपार्कमा आएर यो पेसालाई अँगालेको पनि देखियो केही त्यस्ता यौनकर्मीहरूको हकमा चाहिँ। अनि उहाँहरूलाई ल्याएर हामीले पटक पटक एउटा कानुनी कारवाहीको दायरामा पनि लिएर आइयो। तर लिएर आइसके पछाडि उहाँले सधैँ फेरि जेलमा बस्ने त होइन, फेरि उहाँ त छुटेरै जाने हो, उहाँ त यही समाजमा जानु पऱ्यो, भनेपछि उहाँले पनि आफ्नो जीविकोपार्जन त गर्नु पऱ्यो। अनि आफूसँग अन्य शैक्षिक योग्यता लगायत अन्य ज्ञान सिपहरू उहाँसँग अब नभएको अवस्था एक, अनि उहाँले फेरि बाँच्नु पनि पऱ्यो, फेरि आफूसँग आश्रित बालबच्चा भयो भने उहाँहरूको औषधि उपचार लालन पालन पढाइका कुराहरू पनि गर्नु पऱ्यो। भने चाहिँ के गर्ने त भन्दा अनि उहाँहरूले चाहिँ अलिकति यो वेश्यावृत्ति अँगालेको पनि देखियो होइन। तपाईँलाई अब यसमा कथा कहानीको कुरा भएन, तपाईँ सेयरै गर्दा पनि र 6 महिनाको बच्चालाई कोक्रामा सुताएर एउटा आमा वेश्यावृत्तिमा संलग्न भएको पनि भेटियो बस पार्कमै होइन। अब केही आमाहरू यस्तो हुन्छ, आफ्नो बच्चालाई खानासाना खुवाएर दिउँसो होस्टेलमा लगेर कतै स्कुलमा लगेर छोडिदिनुहुन्छ, दिनभरि यस्ता क्रियाकलापमा संलग्न हुन्छ, बेलुका जानुहुन्छ, बच्चा रिसिभ गर्नुहुन्छ अनि घरमा गएर लिएर जानुहुन्छ। त्यही दिनभरि वेश्यावृत्ति गरेको पैसाले त्यो बच्चालाई दुध किन्ने हो कि अथवा पोषक तत्त्वहरू किन्ने हो कि अथवा किताब कपी किन्ने हो कि, त्यसरी आफ्नो जीविकोपार्जन चलाइराखेको अवस्था पनि देखियो।
रहरमा मात्रै नजोडिएर कहीँ कतै चाहिँ बाध्यतासँग पनि जोडिएको सकिन्छ।
त्यसैले त्यो चाहिँ बाध्यताले गरिएको जस्तो पनि देखिन्छ, भन्नुभयो होइन। त्यस कारणले गर्दाखेरि यो अलिकति यो एउटा कानुनी कारवाही मात्रै गरेर यसको हुँदैन कि यसको अलिकति वैकल्पिक केही पेसा व्यवसाय रोजगारीको कुराहरू पनि गर्नुपर्छ कि भन्ने कुराहरू पनि यसमा चाहिँ देखिएकै छ।
सर, जस्तो कि हामी कुराकानी गर्दै गर्दा देशकै राजधानीकै एउटा बस पार्कमा जहाँ सर्वाधिक मान्छेहरूको उपस्थिति रहने गर्छ, यहाँ सेकेन्ड सेकेन्ड मान्छेहरू फेरिने गर्छन्, त्यही ठाउँमा चाहिँ बस पार्क भन्ने बित्तिकै मान्छेहरूले चाहिँ अलिकति गलत ठाउँको जस्तो अथवा त्यहाँ त्यस्तै नराम्रा क्रियाकलाप हुने जस्तो ठाउँ भनेर चाहिँ झट्ट दिमागमा सम्झिने एउटा माध्यम बनिरहेको छ र जुन तरिकाबाट नियन्त्रण हुनुपर्थ्यो त्यत्तिकै मात्रामा पनि नभएको पाइन्छ। यो समस्या चाहिँ किन निम्तिरहेको छ?
मैले तपाईँलाई यही कुराहरू खासमा भन्न खोजेको कि प्रयासहरू यसमा हुँदै आए भन्दा, तर प्रयासहरूमा त जुन मात्रामा यसको चाहिँ न्यूनीकरण हुँदै जानु पर्थ्यो त्यो चाहिँ अलिकति नभए जस्तो, नभएको आभास चाहिँ तपाईँले भने जस्तै गरी हामीलाई पनि भएकै हो।
हो।
त्यही हिसाबले अब अहिले चाहिँ अनि अब यो प्रहरीको मात्रै प्रयास के अरे अपुग भएको हो कि भन्ने हिसाबले अब यसलाई के गर्यौँ भने कम्युनिटीलाई पनि त्यहाँ हामीले जोड्यौँ। त्यसमा विभिन्न सामाजिक हिसाबले सक्रिय भएका सङ्घ संस्थाहरू जस्तै त्यसमा चाहिँ अब महिलाका निम्ति महिला होला, चाइल्ड नेपाल होला भने त्यस्ता संस्थाहरूलाई पनि हामीले अहिले आबद्ध गराएर हामीले इन्टिग्रेटेड हिसाबले गइरहेका छौँ। त्यसमा अब के गर्ने त भन्दा जसलाई कानुनी कारवाहीको प्रक्रियामा एउटा हामी लिएर जान्छौँ त्यो कुरा भइ नै हाल्यो, सँगसँगै अब उहाँहरूलाई पनि के गर्ने, वैकल्पिक केही सिप विकास केही गराउन सकिन्छ कि होइन, लायन्स क्लबहरूसँग अथवा त्यस्तै अरू कुनै सोसियल इन्स्टिट्युसनहरूसँग हामीले सहकार्य गराएर उहाँहरूको केही सिप विकास गराउन सकियो भने त भोलि उहाँहरूलाई जीविकोपार्जनको लागि जसले त्यो करले त्यो कुराहरू गरिरहनु भएको छ ती मान्छेहरूलाई त उहाँले जीविकोपार्जन अरू कुनै माध्यमबाट हुने भयो भने, सम्मानित पेसाबाटै हुने भयो भने त पक्कै पनि उहाँहरू त्यसमा आउनुहुन्न होला भन्ने हिसाबले पनि अहिले हामीले यी सङ्घ संस्थाहरूसँग समन्वय गरेर के गर्न सकिन्छ त भनेर हामी त्यसमा लागिरहेका छौँ। यसमा अहिलेसम्म गरेका प्रयासहरूको त्यो समीक्षा गर्ने, अब के गर्दाखेरि बेटर हुन्छ भनेर इभन उनीहरू नै जो यौनकर्मीहरू हुन्छन् उनीहरूसँग पनि बसेर छलफल गरेर के गर्न सकिन्छ भन्ने किसिमले हामी त्यसमा त निरन्तर प्रयासहरू गरिराखेकै छौँ।
एउटा समस्या बढ्नुको कारण हामी बाहिरबाट हेर्दै गर्दा पनि यौनकर्मी र जो होटल व्यवसायहरू हुनुहुन्छ उहाँहरूकोसँग पनि एक किसिमको निकट सम्बन्ध, व्यवसायहरूले मान्छेहरूसँग डिल गर्ने र फेरि त्यही होटल कहाँ पुगेर उहाँहरूको मिलेमटोमा चाहिँ अलिक मोटो रकम लिएर चाहिँ त्यो व्यवसाय सञ्चालन गरेको पनि कति ठाउँमा पाइन्छ। यसलाई न्यूनीकरण गर्नको निमित्त चाहिँ कसरी तपाईँहरूले योजनाहरू बनाउनु भएको छ अथवा त्यो कदमहरू चाल्नु भएको छ?
होइन, होटेल लज को कुरा गर्दाखेरि तपाईँलाई होटेल लज गेस्ट हाउसको कुराहरू गर्दाखेरि अथवा केही रात्रिकालीन व्यवसायिकहरू कुराहरू गर्दाखेरि पनि यसमा जस्तो होटल लज गेस्ट हाउसको कुरा उहाँहरूको संलग्नता बिना काहीँ जस्तो वेश्यावृत्ति गर्नलाई काहीँ न काहीँ स्पेस त चाहियो, स्थान त चाहियो होइन। जस्तो उहाँहरूले पनि आफ्नो व्यवसायलाई जुन तरिकाले जस्तो व्यक्तिहरू त्यहाँ बस्दैछन्, कुनै जोडीहरू बस्दैछन् भनेदेखि बिचमा उहाँहरूको सम्बन्ध के हो होइन, उहाँहरूले के प्रयोजनको लागि आउनुभयो, कहाँदेखि आउनुभयो, उहाँहरू त्यहाँ होटल लजमा बस्नुपर्ने मान्छे हो कि होइन लगायतका जुन जुन किसिमको डिटेल्सहरू उहाँहरूले राख्नुपर्ने कुरा हो, कतिपय कुराहरू उहाँले राखिदिनुहुन्न भन्नु होइन। त्यो हिसाबले पनि अब कतिपयमा त के छ भने आफ्नै स्टाफहरूलाई इन्भल्भ गराएर म चाहिँ त अथवा उहाँहरूले खोजेको कुरा अथवा केटी मिलाइदिन्छु अथवा भनौँ न त्यस्तो गरेको कुराहरू पनि काहीँ कतै भेटिएकै छ। त्यो भेटिएको कुराहरूको हकमा त उहाँलाई विशुद्ध हामीले बयान, पीडितको बयान लिएर मानव बेचबिखन गर्न मुद्दा दर्ता गरेर कानुनी कारवाही गरेकै छौँ हामीले, बुझ्नु होइन। त्यसमा र अब अहिले चाहिँ अनि त्यसै गरी गाइड राखेर दलाल राखेर अनि प्यासेन्जरहरू चाहिँ अब विभिन्न ठाउँबाट अघि तपाईँहरूले पनि भन्नुभयो 77 जिल्लाका मान्छेहरूको चाहिँ आवतजावत भइरहने हो, यो त आधा घन्टामा घन्टामा अथवा मिनट मिनटमा यहाँको चाहिँ पपुलेसन चाहिँ फ्लोटिङ पपुलेसन छ, मुभिङ पपुलेसन छ। भनेपछि उहाँहरूलाई अनि हात समाएर लिएर जाने अथवा म यस्तो सुविधा छ फलानु गेस्ट हाउसमा फलानु यस्तो छ भनेर लिएर जाने भनेर चाहिँ उहाँलाई हरासमेन्ट गर्ने लगायतका क्रियाकलापहरू त फेरि तिनै होटल व्यवसायीहरूको अथवा त्यहाँका त्योसँग सम्बन्धित भएका व्यवसायीहरूको मिलमतल बिना त हुने कुरै भएन, उहाँहरूको त इन्भल्भमेन्ट नै हुने हो। त्यही हिसाबले अब अहिले तिनीहरूलाई पनि हामीले चाहिँ अहिले नियन्त्रणमा लिएर अभद्र व्यवहार अन्तर्गत मुद्दा चलाइरहेको छ। यसै सिलसिलामा तपाईँलाई मैले सेयर गरौँ, अहिले 35-36 जना व्यवसायीहरूलाई अहिले हामीले चाहिँ कानुनी कारवाहीमा लिएर आएका छौँ, बुझ्नु भएन। त्यसमा संलग्न भएका अन्य जस्तो आएका गेस्टहरूको मात्रै कुरा होइन कि होस्टको हिसाबले उसको पनि दायित्व बन्छ नि त, व्यवसायीको पनि। त्यस कारण व्यवसाय गर्न पाइयो तर मर्यादित कानुनले तोकेको मापदण्ड पुऱ्याएर व्यवसाय गर्नु पऱ्यो, गलत व्यवसाय तपाईँ नगर्नुहोस् भन्ने हिसाबले अब अहिले चाहिँ हामीले उहाँहरूलाई चाहिँ कानुनी कारवाहीको दायरामा लिएर आइरहेका छौँ।
पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने पनि बढ्दो मात्रामा विशेष गरी होटलहरूमा युवतीहरूको शव भेटिने अथवा त्यो एउटा अपराधिक क्रियाकलाप पछाडि अपराधिक क्रियाकलापमा संलग्न भएको केटा पक्ष वा केटी पक्ष कसैको त्यो आत्महत्या हुने अथवा कुनै न कुनै माध्यमबाट चाहिँ अप्रिय घटनाहरू घट्ने त्यस्तो पनि गरिरहेको छ। यसमा पनि कहीँ कतै चाहिँ व्यवसायहरूको हेर्नु भएको छ।
होइन, यसमा यस्तो छ, व्यवसायकै प्रत्यक्ष संलग्नता भन्दा पनि व्यवसायीले अपनाउनु पर्ने जुन एउटा सुरक्षा सतर्कताको कुरा हो, यो सेक्युरिटी प्रिकसन जुन लिनुपर्ने हो, त्यसो त्यो नलिएको कारणले गर्दाखेरि कतिपय अपराधहरू तपाईँले भने जस्तो त्यस्ता एकाध घटना त्यस्ता घटेका छन्। जस्तो 7 तला माथिसम्म त्यहाँ चाहिँ रुममा बस्नु भएको हुन्छ गेस्टहरू, अनि झ्याल खुल्ला हुन्छ, ग्रिल लगाएको हुन्न, अनि कहिलेकाहीँ मादक पदार्थ सेवन गरेर त्यहाँ चाहिँ गएका हुन्छन्। कहिलेकाहीँ मान्छे चाहिँ मानवीय हिसाबले आफ्नै घरमा पनि कहिले चाहिँ ढोकातिर जानुपर्ने मान्छे कहिले झ्यालतिर झुक्किएर गएको अवस्था पनि हुन्छ। मान्छे अपरिचित ठाउँमा गएपछि मान्छे कहिले झुक्किन पनि सक्छ। त्यस्तोमा अनि त्यहाँ माथि झ्यालबाट झरेर तपाईँले भने जस्तै मृत्यु भएको उदाहरण पनि छन्। जस्तै अस्ति भर्खरै मात्रै करिब हप्ता 10 दिनको मात्रै कुरा, 4 तला माथिबाट गएर अस्ति भर्खरै मात्रै मृत्यु भएको छ। अथवा केही होटलका कोठाहरूमा बेलुका सही सलामत सुतेका जोडीहरू बिहान उठ्दा मृत अवस्थामा पनि फेला परेका छन्। भने त्यसमा केही न केही हदसम्म अब सबै व्यवसायको त मैले भन्दिनँ, तर उहाँको इन्भल्भमेन्ट भन्दा पनि उहाँले अपनाउनु पर्ने जुन एउटा सुरक्षा सतर्कताको कुरा हो, त्यो कुराहरू चाहिँ उहाँले अलिकति नगरेको चाहिँ पाइराखेको छ। त्यसको लागि पनि हामीले उहाँहरूलाई पटक पटक जानकारी गराउने, अहिले त वडा मार्फत हामीले उहाँलाई चाहिँ भनेका पनि छौँ। अब उहाँ वडालाई पनि हामीले विषय पत्रचार पनि गरेका छौँ, समन्वय पनि भइरहेको छ। अब त्यस्ता झ्यालहरूमा गिलहरू नराख्ने, गेस्ट हाउसहरू होटलहरूको हकमा अथवा आउने ग्राहकहरूको रेकर्ड नराख्नेको हकमा उहाँहरूलाई चाहिँ कानुनी कारवाही गर्नु पऱ्यो। जस्तो होटलहरू पनि तपाईँलाई एउटा मापदण्ड हुनु पऱ्यो होइन। कतिपय तपाईँलाई गेस्ट हाउस के छ अहिले पनि कोठामा छिर्दाखेरि तपाईँलाई चाहिँ नाक थुनेर छिर्नुपर्ने अवस्था भएको, त्यति फोहोर पनि छन्, भने त्यसको पनि एउटा मापदण्ड हुनु पऱ्यो होइन। त्यसै टोइलेटमा अन्य जस्तो बाथरुमको टोइलेटको पानीका कुराहरू सामान्य मानवीय चाहिँ एउटा आवश्यकतालाई परिपूर्ति गर्ने पूर्वाधारहरू त हुनु पऱ्यो नि त। हो, जुन जुन कुरा त्यो पुग्दैन नपुग्नेको हकमा चाहिँ सुरु पहिलोपटक उहाँहरूलाई जानकारी गराउने, चेतावनी दिने र भएन भने त्यसको व्यवसाय बन्द गराउने अथवा अरू कुनै कारवाही के गराउन सकिन्छ भने त्यो हिसाबले चाहिँ हामी अहिले स्थानीय वडाहरूसँग समन्वय गरेर एउटा हामी त्यो एउटा योजना बनाउँदैछौँ।
तपाईँ लामो समय यो क्षेत्रमा काम गर्दै गर्दा पेसागत हिसाबले मात्रै नभएर तपाईँले अघि शुभारम्भमा बुझेर जस्तै तपाईँ नागरिकको हिसाबले पनि हेर्दै गर्दा सबैभन्दा चुनौतीको विषय यो काम गर्नको निमित्त अथवा तपाईँहरूको टिमले जुन तरिकाबाट निभाउनु पर्थ्यो त्यसरी निभाउनुको लागि चाहिँ नसकेको अथवा त्यहाँ जटिलताहरू के देख्नुहुन्छ यो काम गर्नको लागि, यो समाधानको निमित्त तपाईँले अहिलेसम्म गर्दै गर्दा कामहरू होइन, यो समस्या चाहिँ अझ जटिल बनेको छ है, अथवा यो विषयले गर्दा भन्दा हामीलाई सफलतामा पुग्नको लागि जुन मात्रामा हामीले नियन्त्रण गर्नु पर्थ्यो त्यसरी भइरहेको छैन भन्ने चुनौती के देख्नुहुन्छ?
अनि एउटा विषयवस्तु चाहिँ तपाईँलाई कस्तो भने गङ्गापुर नयाँ बसपार्क क्षेत्रका त्यहाँका जति पनि व्यवसायहरू छन्, व्यवसायहरूको एउटा कानुनी एउटा दर्ता नवीकरण लगायतका प्रक्रियाहरू छन्। ती प्रक्रियाहरूमा कतिपय व्यवसाय अहिलेसम्म दर्ता भएको अवस्थाहरू चेक हामीले छड्के चेक जाँच गर्दा धेरै त्यस्तो देखिन्न पनि भन्दा दर्तै भएको छैन, अथवा दर्ता छन् एउटा व्यक्तिको नाममा दर्ता छ तर त्यो हस्तान्तरण हुँदै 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 5 6 व्यक्ति पुगिसकेको छ। अनि कुनै घटना त्यहाँ घटिसके पछाडि अब त्यस पछाडि यसको रेस्पोन्सिबल व्यक्ति को हो त भनेर खोज्दै जाँदाखेरि कहिलेकाहीँ हामीलाई सम्बन्धित ओनरलाई भेट्न पनि अलिकति हामीलाई समस्या परिरहेको छ। भने त्यसको लागि अब पहिले त्यहाँ कानुन बमोजिम सञ्चालन गर्न सम्बन्धित निकायबाट स्वीकृति भएर आएका छन् कि छैनन्, होइन? स्वीकृत भएर आएका छन् भने तिनीहरूले के के मापदण्ड पुरा गरेपछि त्यो व्यवसाय गर्न पाउने हो, त्यो क्राइटेरिया तिनीहरूले मिट गरेको छ कि छैन, भने त्यो कुराहरू सम्बन्धित निकायहरूले पनि चेक गर्नु पऱ्यो, हेर्नु पऱ्यो। त्यो गरिसकेपछि मलाई लाग्छ एउटा त्यो रजिस्ट्रेसनको पाटो अथवा त्यो रेगुलेसनको पाटो चाहिँ तपाईँलाई अलिकति क्लियर भइसके पछाडि त्यहाँको धेरै 25-30% समस्या समाधान भइहाल्छ। अनि त्यसपछि अन्यको हकमा चाहिँ अब जस्तो मैले भनिहालेँ त्यो क्षेत्रमा त्यस्ता अपराधहरूमा संलग्न भएका अथवा त्यस्ता असामाजिक अथवा अमर्यादित व्यवहारमा संलग्न भएका व्यक्तिहरूको हकमा जो ती व्यक्ति रहरले लागेको हकमा छुट्टै विषयवस्तु, जो व्यक्तिहरू करले लागेका छन् अरू कुनै विकल्प नभए ती व्यक्तिको हकमा जस्तो स्थानीय निकाय होला, सामाजिक सङ्घ संस्था होलान्, उनीहरूसँग समन्वय गरेर उनीहरूलाई एउटा अल्टरनेटिभ एउटा रोजगारीको अवसर ताकि उनीहरूको जीविका आर्जन त्यसबाट होस् भन्ने भयो भने चाहिँ त्यो पुरा गर्न नियन्त्रण गर्न पूर्ण रूपमा हामीलाई सजिलो हुन्थ्यो। अब अहिले अघि तपाईँलाई सेयर गरे जस्तै अब 6 महिनाको बच्चा छ, उसलाई दुध खुवाउनु पऱ्यो अथवा बिरामी हुन्छ औषधि खुवाउनु पऱ्यो, आम्दानीको स्रोत केही छैन, जानेको सिप पनि केही छैन, अनि आफूसँग के छ, एउटा शरीर छ, अनि त्यसलाई शरीरलाई प्रयोग गरेर उहाँहरूले अलिकति त्यो क्षेत्रमा चाहिँ लागिरहेको जस्तो देखिन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले पटक पटक मुद्दा चलाउँदा पनि नियन्त्रण गाह्रो भइरहेछ। किन भन्दाखेरि त्यहाँनिर अब वैकल्पिक पेसा व्यवसाय रोजगारीको कुरा चाहियो, त्यो चाहिँ हामीले मात्रै गर्ने कुरा भएन, र अन्य निकायले पनि त्यो विषयमा हेरेर यो चाहिँ यसरी गर्नुपर्छ है, यो चाहिँ सामाजिक समस्या हो, हामीले यसरी समाधान गर्नुपर्छ भन्ने हिसाबले आयो भने चाहिँ अहिले यो हामीले उल्लेख गरिरहेका जति पनि समस्याहरू छन् त्यसलाई चाहिँ पक्कै पनि यो चाहिँ न्यूनीकरण हुँदै गर्दै गर्दै नियन्त्रण गर्न चाहिँ सजिलो हुन्छ।
त्यो स्तरका कुरा भयो, जस्तो कि तपाईँको कार्यकक्षकै कुरा गर्ने हो भने पनि यहाँ सयौँ मात्रामा प्रत्येक दिन चाहिँ विभिन्न समस्या बोकेर मान्छेहरू आउने जाने गरेको हामी देख्न पाउँछौँ। कस्ता समस्याहरू चाहिँ बढी मात्रामा आउने गरेका छन्?
अनि यहाँको त अब अहिले खास गरी के छ भने मान्छेको यो आर्थिक कारोबारहरू विशेष गरी होइन, त्यसमा पनि अब यो बैना बट्टाका कुराहरू, अन्य कुराहरू, लेनदेनका कुराहरू, आपसी विश्वास, घराइसी कागज, घरसारा कागजहरू, गरेका कागजहरू हुन्छन्। बिचमा उहाँहरूको चाहिँ त्यसमा केही विश्वासको सङ्कट आउँछ, कारोबारमा केही समस्या देखिन्छ, अनि त्यसमा अब अहिले त्यो चेक बाउन्सका अनि चेक काट्न लगाइदिने, ब्याकडेटको चेक काट्न लगाइदिने, बाउन्स गर्ने, त्यसपछि आउने। अनि फौजदारी पहिले चाहिँ अब उहाँहरूको सिभिल अफेन्सको रूपमा रहेको हुन्छ, सिभिल दायित्व, देवानी दायित्वको कुरा, अनि चेक बाउन्स भएर आएपछि फौजदारी मुद्दा, अनि धेरै मुद्दाहरू चाहिँ अहिले धेरै हाम्रो बर्डन चाहिँ अहिले त्यतापट्टि हाम्रो जनशक्ति खर्च गरिरहनु परेको अवस्था छ। उहाँहरूको कारोबार बिग्रिन्छ, अनि चेक कटाउने अथवा ब्याङ्किङ कसुरमा अन्य कुनै हिसाबले आउने, त्यो गरेपछि हामीले पुलिसले हेर्नु पऱ्यो र त्यो देखिन्छ। त्योभन्दा बाहेकको अन्य कुरा गर्दाखेरि जस्तो अब यो लागु औषधसँग सम्बन्धित भएका, त्यसपछि अब अलिकति लामो रोड भएको, त्यसपछि चक्रपथ भएकाले गर्दा सवारी दुर्घटनाका कुराहरू भए, अनि चोरीका कुराहरू भए, त्यसै गरी केही अनि प्याकेटमा र त्यससँग सम्बन्धित भएका अनि पीडितहरूको त्यो पनि उहाँहरूको आवतजात चाहिँ भइराखेकै हुन्छ।
अधिकांश मात्रामा चाहिँ वैदेशिक रोजगारमा ठगिएकाहरूको पनि गुनासो आइरहेको छ।
हो, मैले अघि भन्न छुटाएँ तपाईँलाई, यो एरिया अलिकति यो सुकेधारादेखि नयाँ बसपार्कसम्म पनि धेरै यसमा चाहिँ मेन पावरहरू यहाँ छन्। त्यस कारणले गर्दाखेरि वैदेशिक रोजगारको पनि अब ठगी भएका पनि धेरै यहाँ केसहरू आउँछन्, पीडितहरू पनि आउनु भएको हुन्छ। अब यसको समस्या के छ भने अब यो वैदेशिक रोजगारको हकमा हेर्ने निकाय अर्कै छ, कानुन बमोजिम कारवाही गर्ने निकाय अर्कै हो, तर समस्या परेपछि उहाँ के हुन्छ, हामी हाम्रोमा आउनुहुन्छ, भन्नु भएन। फेरि कतिपय अवस्थामा त के हुन्छ भने उहाँहरूले आपसी विश्वासमा नजिकको मान्छेबाट कारोबार गर्नुभएको छ, त्यस पछाडि अनि जुन चाहिनुपर्ने हो उहाँहरूलाई लिखतहरू प्रमाणहरू हो त्यो कुरा पनि हुन्न, तर कारोबार चाहिँ भएको हुन्छ। अब भइसकेपछि पीडितहरू हामीलाई त न्याय चाहियो भन्दै आउनुहुन्छ, अब कानुनी आधार नभइकन हामीले त्यतिकै उहाँको कुरा मात्रै सुनेर गर्ने कुरा पनि भएन। त्यो हिसाबले पनि अलिकति समस्या चाहिँ भइरहेछ।
हस्, तपाईँको यो जानकारी र समयको लागि हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।